काठमाडौँका सुकुम्बासी बस्ती भत्काउने बालेन सरकारको डोजर चाहिँ यस्तो बलियो र डेन्जर हुँदो रहेछ है। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ऊ यहाँ भित्र चाहिँ ड्राइभर बस्ने ठाउँ अनि चारैतिर यस्तो जाली लगाएको हुँदो रहेछ क्या। यहाँ कसैले ढुङ्गा हान्दा पनि भित्र नजाने, बम हान्दा पनि भित्र नजाने खालको एकदमै सेफ हुँदो रहेछ, एकदमै राम्रो हुँदो रहेछ। अनि यसले चाहिँ अगाडि अगाडि ठुला घरहरू भत्काउने अनि यसले चाहिँ पछाडिबाट सम्म मिलाउने यस्तो हुँदो रहेछ क्या। यसैमा डबल रोल हुँदो रहेछ। ल हेर्नु त, यस्तो आधुनिक प्रकारका यी प्रविधिहरू होइन, यस्ता यी चाहिँ साधनहरू मसिनहरू आइपुगेछ नेपालमा पनि। ल हेर्नुहोस्, ऊ एउटा उता उभिएको छ है, एउटा चाहिँ यो। अब सबैतिर जाली लागेको छ क्या, यहाँ कसैले ढुङ्गा हान्दा जेसुकै गर्दा पनि भित्र ड्राइभरलाई चाहिँ है, अपरेटरलाई चाहिँ कुनै पनि क्षति नहुने खालको एकदमै राम्रो सुविधा सम्पन्न मसिनहरू हुँदो रहेछ। ल यो यहाँनिर खोला छ, हेर्नुहोस्, देख्नुभयो नि, यहाँनिर खोला छ, यहाँनिर घर छ। अब यतिसम्म कब्जा गरेका छन् सरकारी जग्गा है, खोला नाला नदी नाला केही पनि बाँकी राखेका छैनन् क्या यिनीहरूले है। त्यसैले अब यस्ता खालका डोजरहरू चाहिँ देशैभरि चल्नुपर्छ, काठमाडौँमा मात्रै होइन, देशैभरि यस्तै अतिक्रमण गरेका छन्, अत्याचार गरेका छन्। जस्तै बालेन सरकारले मेयर हुँदा टुकुचा खोला खन्दाखेरि तल टुकुचा खोला दाबेर माथि मलहरू बनाएका छन् नि, हो त्यस्तै अवस्था रहेछ क्या देशैभरि। ल हेर्नु त, यसरीकन चाहिँ खोला नाला नदी नाला सबै कुरा मासेर, प्रकृति मासेर, सरकारी जग्गा कब्जा गरेर, सरकारलाई राज्यलाई एक रुपियाँ पनि तपाईँको कर ट्याक्स रेमिटेन्स नबुझाएर यिनीहरूले चाहिँ यसरी मोज गरेका रहेछन्। त्यसैले आज यस्ता यस्ता डोजरहरू चलिरहेका छन्। यी डोजरहरू चाहिँ एकदमै सेफ हुँदो रहेछ, एकदमै डेन्जर हुँदो रहेछ। अब चाहिँ देशैभरि यस्तै डोजरहरू चल्नुपर्छ भन्ने साथीहरू को को हुनुहुन्छ, भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् है त।